अन्तरिम संविधान लागू हुनु पर्यो, त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैनौँ। के अरे कुरो? र हामीले एउटा कुरो के छ भने त्यस बेला त्यो बिचमा यो संसद पुनर्स्थापना छ नि, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ यहाँ। र म सम्पूर्णलाई के भन्छु भने न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङहरूले गरिरहेको छ। यो काम सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको चाहिँदो भन्दा ज्यादा बढी भइरहेछ। तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नु, होसियार। अदालतलाई धम्क्याउने प्रधान न्यायाधीश आज उनी स्थितिमा पुगेको छ भनेपछि भएको सिंहदरबार पनि जले सके, सर्वोच्च अदालत पनि जलाए, अलिअलि भएका न्यायपालिकाका मान्छेलाई पनि थर्काएपछि नि देश कहाँ लगेको छ, कुन तरिकाले देश चलाउन खोजिरहेको छ, कसका दलाल हुने? ल बसौँ, ल बसौँ है साथी हो। घोषणा भयो अब घोषणा होइन, आन्दोलन गरेन दुर्गा प्रसाईले, आन्दोलन गरेन दुर्गा प्रसाई भागो। म भागेको थिइनँ, म भाग्दिनँ, म तपाईँहरूलाई छोडेर जेनजीहरूलाई नै अघि लगाएर आन्दोलन गर्ने है। र हामीले ब्याङ्क र व्यवसायी अब कुनै हालतमा छुट्याउनुपर्छ। ब्याङ्क र व्यवसायी छुट्याएन यो सेयर मार्केटमा हामीले कन्ट्रोल गरेन भने हामी सिद्धिँदैछौँ, यो हो।
सकौँ म अब भयो।
र
सेयर गरेको हे पैसै कमाउनु पर्यो।
तपाईँ समाजसेवा गर्न आउनु होइन? ल ल
सक्या हो,
सिद्ध्या हो।
त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले अमर दाई, हेलो अमर दाई, 2082 साल फागुन 1 गते 1 गतेदेखि देशव्यापी आन्दोलन, उत्तर मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम।
सक्या हो।
हेर्नुहोस्, हिन्दू र मुसलमानको लडाइँ अब सुरु भयो होइन, भयो होइन, पर्नु लाग्नु थाल्यो होइन देशमा। त्यसले गर्दाखेरि अब 1 महिना 10 दिन बाँकी छ, जम्मा 40 दिन बाँकी छ। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ। र 82 साल फागुन 1 गतेदेखि आन्दोलनमा जाउँ। तपाईँहरूलाई म के भन्छु भने सरकारलाई त्यो बुलेट ब्यालेट छपाउने कि यो गर्ने त्यो गर्ने काममा खर्च नगर्नु, खर्च नगर्नुहोस्, हामीले भनेको लाइनमा जाउँ भन्दै सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम सम्पूर्णलाई र यो आयोजना गर्ने आयोजक टिम जेनजी, खास गरेर जेनजी साथीहरू सम्पूर्णलाई एक पुष्ट नमस्ते भन्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। आजको प्रमुख अतिथि संयुक्त जनआन्दोलन घोषणा सभाका नेतृत्व संरक्षक, संयुक्त जेनजीहरूको संरक्षक श्री दुर्गा प्रसाईज्यूलाई। र अब हाम्रो थोरै केही मन्तव्यहरू रहेका छन्, बाँकी रहेका मन्तव्यहरू रहेका छन् र उहाँहरूको म समन्वय गर्छु र अनुमतिले मिल्छ भने अब हामी कार्यक्रमको अन्तमा छौँ र कार्यक्रम समापन गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका सभाध्यक्ष सुशील बरालज्यूलाई निवेदन गर्न चाहन्छु।
ओ हिमाल दाई, ओ हिमालजी, ल्याउनु भयो यो ध्यान न ल्याएको हो नि। ए
तर मेरो त अझै खिचिरह यार केटाहरूले, के गरे?
ला।